नायिका पुजा शर्माका फ्यानहरूलाई दु:ख'को_खबर। नमस्कार दर्शकबिनहरू, तपाईहरूले हेर्दै हुनुहुन्छ युट्युब च्यानल फास्ट नेपाल। यदि तपाईहरूलाई हाम्रो भिडियो मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। नायिका पुजा शर्माको छोटो र मिठो केही कुरा तपाईको सामु लिएर आइसकेको छु। मेरो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। नायिका पुजा शर्माको चर्चा बढी चर्चा निकै नै हुने गर्दछ। नायिका पुजा शर्माले खेलेका फिल्महरू सुपर हिट हुने गर्दछ भने पुजा शर्माको लोभलाग्दा फ्यान फलो पनि निकै नै रहेका छन्। नायिका पुजा शर्मा अहिलेको सबैभन्दा महँगी नायिका पनि भएकी छिन्। 20 लाख पारिश्रम लिएर सबैभन्दा महँगी नायिका भएकी छिन् पुजा शर्मा। नायिका पुजा शर्माले नेपाली चलचित्र प्रेम गीतबाट पछाडि फर्केर हेर्नु परेको छैन। नायिका पुजा शर्माको एक्टिङ र डायलगलाई दर्शकले एकदमै मन पराएका थिए। नायिका पुजा शर्माको डायलग त मैले मात्र भन्न पाउँछु, अरू कसैले भन्न पाउँदैन डायलगबाट निकै नै चर्चामा आए पुजा शर्मा। नायिका पुजा शर्माको नेपाली चलचित्र सम्हालिन्छ कहिले मन, पोइ पर्यो काले, बद्रीबहादुर आदि चलचित्र फिल्म रिलिज हुने क्रममा रहेको छ। पछिल्लो चलचित्र रामकहानी फिल्मबाट आकाश श्रेष्ठ र पुजा शर्माको चर्चा बढी चर्चा निकै नै हुने गर्दछ भने यो जोडीलाई दर्शकबिनले एकदमै रुचाएका पनि छन्। यो जोडीलाई नेपाली चलचित्र सम्हालिन्छ कहिले मन फिल्ममा पनि देख्न पाउने भएका छौँ। नायिका पुजा शर्माका फ्यानहरूलाई दु:ख'को_खबर छ। पुजा शर्माले विवाह गरेपछि फिल्म इन्डस्ट्री नै छोड्ने भएकी छिन्। नायिका पुजा शर्मालाई फ्यामिलीले फिल्म लाइन छोडिदे भने भनी नायिका पुजा शर्माले फिल्म लाइन छोड्न तयार भएकी छिन्। नायिका पुजा शर्माले विवाह गरेपछि पुजा शर्मालाई कुनै पनि चलचित्र फिल्ममा देख्न नपाउने भएका छौँ। नायिका पुजा शर्मा विवाह गरेपछि आफ्नो फ्यामिलीलाई टाइम दिनुपर्छ भन्छिन् पुजा शर्मा। नायिका पुजा शर्माका लोभलाग्दा फ्यान फलोहरूले अब पुजा शर्मालाई विवाह गरेपछि नेपाली चलचित्र फिल्ममा पनि नदेख्ने भएका छन्। दर्शकहरू, तपाईँहरू पुजा शर्मालाई के भन्न चाहनुहुन्छ? पुजा शर्माले विवाह गरेपछि नेपाली चलचित्र फिल्म छोड्ने नै भएका हुन् त? दर्शकहरू, उक्त भिडियोको बारेमा तपाईँहरू के भन्न चाहनुहुन्छ मुनि कमेन्ट गरिदिनुहोला। यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र नायिका पुजा शर्माले विवाह गरेपछि फिल्म इन्डस्ट्री नै छोड्ने भइसकेकी छिन्। दर्शकहरू, पुजा शर्मालाई तपाईँहरू के भन्न चाहनुहुन्छ मुनि कमेन्ट गरिदिनुहोला। हवस् त, धन्यवाद।